पुच्छरै नभएको घोडा रहेछ यार। पुच्छर तल रहेछ। पुच्छरै नभएका बानरहरू रहेछन् है। पुच्छरै नभएका बानरहरू रहेछन् कि।
झाँक्री र्यालीसहित हाम्रा महानुभावहरू भित्र प्रवेश गरिसक्नु भएको वडा नम्बर 3 का श्रद्धेय वडा अध्यक्ष, कृषि निकायका प्रमुख सहितको यहाँहरू सबै सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। ब्यानर यसो यता स्टेजतिर ढल्काइदिनको निम्ति मगर समाजबाट नौबतीबाट सहित महोत्सव स्थलमा प्रवेश गरिसक्नुलाई पनि हार्दिक सम्मान व्यक्त गर्दै अगाडि बढिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी घोडा महिला सञ्जाल पोखरा 25 बेला लामा चौतारा सुतेगौडा आमा समूहका आमा दिदीबहिनीहरू आमा समूह पोखरा 25 हेम्जा कुमारी स्तरीय विश्वविद्यालय एवं राष्ट्रिय रूपमा शिक्षण केन्द्र पोखरा 25 हेम्जाबाट पनि यहाँ झाँकी र्यालीमा सहभागी हुनुभएको छ। यहाँहरू सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै अगाडि बढ्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँहरू सबै सबैको साथ सहयोग पनि हार्दिक जानकारी गराउन चाहन्छौँ। त्यसै गरी अगाडि बढिरहनु भएको छ। सहित अगाडि बढ्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी देउराली महिला समूह पोखरा 25, समावेशी महिला समूह ब्यानर अलि तन्काइदिनु होला। समावेशी महिला समूह पोखरा 25 हेम्जाका आमा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक सम्मान सहित अगाडि बढ्नको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी देवीस्थान भजन समूह हेर्नुहोस् त बढिरहनु भएको छ। यहाँहरू सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यो महत्त्वपूर्ण समय यस्तो तामझामसहित यो महत्त्वपूर्ण झाँकी यहाँले प्रस्तुत गरिरहनु भएको छ। भजन कीर्तनसहित यहाँहरू सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। उल्लेख्य सहभागिताले गर्दा आज हामी 13औं संस्करणको राष्ट्रिय हेम्जा आलु महोत्सव 2081सम्म आइपुगेका छौँ। यहाँहरू सबै सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। थोरै ब्यानर सुन झाँक्री महिला समूह पोखरा 25 हेम्जाका आदरणीय आमा दिदीबहिनीहरू सबै झाँकीसहित अगाडि बढिरहनु भएको छ। यहाँहरू सबै सबैलाई हार्दिक सम्मानसहित अगाडि बढिदिनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मानव सेवा आश्रम मानवता प्रवर्धन आमा आश्रम हेम्जा आलु महोत्सवका अगाडि बढिरहनु भएको छ। यहाँहरू सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। जय मानव सेवा, जय मानवता भन्न चाहन्छौँ हामी यस बेला। त्यसै गरी ज्येष्ठ नागरिक सभाहरूको समूह प्रवेश गरिसक्नु भएको छ। यहाँहरू सबै सबैलाई हेम्जाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू अलि अगाडि बढेर फोटो सेसन गरिदिनु होला। अलिकति जाम भयो कि भन्ने हामीलाई लागिरहेको छ, थोरै बाटो खाली गरिदिनुको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यति बेला पर्वती लामा समूहका दिदीबहिनीहरू अगाडि बढिरहनु भएको छ। मिल्छ भने यहाँले ताली बजाइदिनु होला। ठाउँमा यो महत्त्वपूर्ण समयसहित महोत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्ने दायित्वका साथ यहाँहरू अगाडि बढिरहनु भएको छ। सबै सबै महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ, गर्न चाहन्छौँ। त्यसै गरी कामधेनु महिला कृषक समूह पोखरा 25 हेम्जाका आदरणीय आमा दिदीबहिनीहरू यहाँहरू सबै सबैलाई सम्मान अगाडि बढाइरहनु भएको छ। यहाँहरू सबै सबैलाई हार्दिक सम्मान सहित अगाडि बढ्नको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
प्रोफेसनल देखिन्न क्या त्यसरी, प्रोफेसनल देखिन्न क्या, यसरी राख न, अर्को हात यसरी राख, बल्ल प्रोफेसनल देख्छ।
गर्दा 13औं संस्करणसम्म हामी आइपुगेका छौँ र निकै भव्य रूपमा
विष्णु पादुका मावि प्रधानाध्यापक।
हेम्जाको सेरोफेरोमा रहेर कविता, गीत, गजलको क्षेत्रमा त्यो गाउँका मानिसहरू हौँ जहाँ मुकुन्द शरण उपाध्याय जन्मनुभयो। मुकुन्द शरण उपाध्यायले 33वटै वडा मध्ये साहित्यमा निकै क्रियाशील हेम्जा साहित्य प्रतिष्ठान रहेको यस वडामा जन्मनुभएका आदरणीय गुरु मुकुन्द शरण उपाध्याय र गुरुआमा राधादेवी उपाध्यायज्यूलाई सम्मान र अभिनन्दन गरिदिनुको लागि गुरुको अभिनन्दन हुनु भनेको सम्पूर्ण नेपाली वाङ्मय क्षेत्र, भाषा, साहित्य।
सेन्टर नेपालका केन्द्रीय सदस्य, उहाँलाई यस मञ्चमा म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी गीता राणा एबिसी टेलिभिजनका प्रतिनिधि, उहाँलाई पनि मञ्चमा आसन ग्रहण, उहाँलाई पनि म यस मञ्चमा आसन ग्रहण। महानगरपालिका प्रवक्ता।
त्यो यहाँ बसेर
आदरणीय बसन्त श्रेष्ठज्यू, आज पोखरा महानगरपालिकाका श्रद्धेय नगर प्रमुख, साहित्यकार, भाषाविद मुकुन्द शरण उपाध्यायज्यू, सचिवज्यूहरू, वडाका सचिवज्यू।
दलका नेता दिवसमान प्रधानाङ्गजी, उपनेता पूर्णकुमार गुरुङज्यू सहित यहाँ उपस्थित हुनुभएका, मञ्चमा रहनुभएका सबै विशिष्ट आमन्त्रित पाहुनाहरू।
यहाँको यो मायाले लागिरहोस् सधैँ सधैँ हेम्जा जाम। हामीले बुझिरहेका छौँ विजय राणा मगर, त्यसै गरी हरिकुमार परियार, उहाँको अर्धाङ्गिनी मुना परियार पनि सँगै हुनुहुन्छ, यहाँलाई पनि सम्मान छ। त्यसै गरी गङ्गाबहादुर कार्कीज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ। नगद रु 10,000 सहित यहाँहरू सम्मानित हुँदै हुनुहुन्छ। एकपटक जोरदार ताली लगाइदिनु होला। क्लबका सचिव आदरणीय हिक्मत दाइलाई म।
हुन्छ र त्यसमा सहयोग सहजीकरण गर्ने काम विष्णु पादुकाको क्लबले गर्छ र सहयोग भयो भने सबैले साथ र सहयोग गरिदिनुको लागि म यस ब्याचबाट नै म सम्पूर्णलाई आमन्त्रण गर्न चाहन्छु र विशेष गरेर आर्थिक रूपमा मात्र सङ्घ दायित्वका कामहरूलाई अगाडि लैजानको लागि सहयोग गरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्दै आज यो 13औं वार्षिक समापन भएको म घोषणा गर्न चाहन्छु र भोलिका दिनबाट विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू, विभिन्न भजन मण्डलीका प्रस्तुतिहरू र त्यो यहाँसँग।
कतिखेर हो, कतिखेर हो? त खोइ त्यहाँ जाने होइन जोगी कहाँ जाम त झर्छु त्यहाँ कहाँ हो तिमी? उहाँ तल रहेछौ कि फेरि यार।
सँग यो उन्मोचन भएका यहाँ 13 थरी आलु छन् हामीसँग उन्मोचन भएका, अनि त्यसपछि उन्मोचनमुख 6 थरी आलु छन्, अनि जातीय परीक्षणमा राखेका 11 प्रकारका आलु छन्, अनि स्थानीय जातले फेला पारेका किसानले मन पराएका जातहरू, राम्रो उत्पादन देखिएका जातहरू पनि हामीले राखेका छौँ।
जस्तो नाम भन्दिनँ कुन कुन जात छ।
अब उन्मोचन भएका जातहरूको नाम चाहिँ मैले भन्न सक्छु, जस्तो।